आज म तपाईलाई तपाईको व्यवसाय यदि नचल्ने कन्डिसनमा पुग्यो वा विविध कारणले गर्दा तपाईको व्यवसाय खारेजी गर्ने प्रोसेसमा पुगिसक्नु भएको छ भने, निर्णय गरिसक्नु भएको छ भने चाहिँ कसरी गर्ने खारेजी भन्ने विषयमा चाहिँ म जानकारी गराउन गइरहेको छु। सुरुमा चाहिँ म तपाईलाई स्टेप बाई स्टेप प्रोसेस बताउन गइरहेको छु। दुईवटा निकाय अथवा तीनवटा निकाय हुन्छ तपाईको दर्ता भनेको। सुरुमा तपाईले के गर्न सक्नुहुन्छ, वडा कार्यालय अर्थात् नगरपालिका महानगरपालिकामा दर्ता गरेको हुनसक्छ तपाईको व्यवसाय, र अर्को कर कार्यालयमा दर्ता गरेको हुनसक्छ, अर्को कम्पनी रजिस्ट्रार कार्यालय अथवा घरेलु अथवा तपाईको उद्योग वाणिज्य सङ्घमा दर्ता गरेको हुनसक्छ। र यहाँनिर चाहिँ म तपाईलाई घरेलु र हाम्रो कम्पनी रजिस्ट्रार नभएर चाहिँ मैले के गरिरहेको छु, उद्योग वाणिज्य सङ्घ र आइआरडी अर्थात् ट्याक्स अफिसमा चाहिँ कसरी खारेजी प्रोसेस गर्ने भन्ने विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। सुरुमा चाहिँ मैले अब जुन मैले 80-81 को तिर्नुपर्ने थियो, म अहिले यहाँनिर कुन महिनामा छु भन्दाखेरि 81 साल भाद्र महिनामा छु। सो हुनाले मैले 80-81 को अलरेडी पेमेन्ट गरिसकेको छु। पेमेन्ट गर्ने प्रोसेस यदि केही कन्फ्युजन छ भने मेरो अगाडिको भिडियोमा पेमेन्ट कसरी गर्ने डे वान बिजनेस भनेर चाहिँ मैले देखाइसकेको छु। मैले चाहिँ यति बेला डे वान बिजनेसको चाहिँ क्लोज गर्दैछु। र यहाँनिर तपाईँले अब जुन हाम्रो भाद्र लगाइसकेपछि के भयो, 81-82 आर्थिक वर्ष स्टार्ट भइसकेको छ। 81-82 आर्थिक वर्ष स्टार्ट भइसकिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यदि क्लोज गर्नु छ बिजनेस भने यो वर्षभरिको ट्याक्स पनि हामीले सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो त फेयर त भएन हाम्रो नजरबाट। अब एक महिना चलाएको छु मैले अथवा दुई महिना चलाएको छु, किन मैले वर्षभरिको तिर्ने भनेर प्रश्न पनि आउन सक्छ। तर सरकारले गराइदिएको नियम अब नतिरेसम्म हाम्रो क्लोज अफ बिजनेसको प्रोसेस नै अगाडि बढ्दैन। सुरुमा मैले अब तपाईँलाई यो 81-82 चल्दै गरेको वर्षको अग्रिम रूपमा कसरी तिर्ने आइआरडी सिस्टमबाट, महानगरपालिका भएको हुनाले 7,500 लाग्छ र यो 7,500 म यो आइआरडी सिस्टमबाट तिर्न गइरहेको छु। र त्यसपछि चाहिँ क्लोज अफ बिजनेसलाई कसरी राख्ने भनेर पनि मैले यही सिस्टमबाट देखाउने छु। र तपाईँलाई यो उद्योग वाणिज्य सङ्घमा पनि कसरी खारेजी गर्न सकिन्छ भनेर त्यसको पनि के छ सानो मैले प्रोसेस चाहिँ यसैमा इन्क्लुड गर्नेछु। र अहिले यति बेला चाहिँ मैले के गर्दैछु, करदाता पोर्टलमा गएर ट्याक्स पेयर जेनरलबाट ट्याक्स पेयर लगइन गर्दैछु र यो व्यवसायको मैले ट्याक्स पेयर लगइन गरेँ। र लगइन गरिसकेपछि अरू जसरी व्यवसाय छ त्यसरी नै सुरुमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पेमेन्ट भौचरमै गएर चाहिँ भौचर क्रिएट गर्नुहोस्। यो सिस्टम चाहिँ अलि सोलो नै छ, अब यस्तै हो। अनि त्यसपछि यहाँनिर गएर तपाईँले के गर्न सक्नुहुन्छ, ब्याङ्क चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ एभरेस्ट ब्याङ्क चुज गरेँ र आय विवरण हो हाम्रो, मूल्य अभिवृद्धि कर होइन, आय विवरण तिर्दैछौँ। र शीर्षक पनि हाम्रो व्यक्तिगत भएको हुनाले के छ, व्यक्तिगत वा एकलौटी फर्म 11-111 मा क्लिक गरेँ। बापतमा चाहिँ अब अग्रिम आय विवरण राख्दा पनि हुन्छ, किनकि अलि अग्रिम तिरेको हुनाले चाहिँ मैले के गर्दैछु, अग्रिम आय विवरण भनेर चाहिँ राखेको छु। अब राजस्व रकम भनेको छ, राजस्व रकम 7,500 नै हुन्छ काठमाडौँ महानगरपालिकाको। र 80-81 को मैले अलरेडी तिरिसकेको छु, यसको कर चुक्ता पनि आइसकेको छ, सिस्टमले अटोमेटिक देखाउने गर्दछ डे वानको। र 81-82 को चाहिँ क्लिक गरेँ र यो टिडिएस के हो होइन। र अब यति गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर गएर जेनेरेट गर्न सक्नुहुन्छ भौचर। 7,500 तिर्नुपर्ने हो, 11-111 शीर्षक, टिडिएस होइन, 81-82 को तिर्दैछु। मेक पेमेन्टमा गएँ म, मेक पेमेन्टमा गइसकेपछि कनेक्ट आइपिएसमा चुज गरेँ मैले, अनि सक्सेस भएको छ। अब यो भनेको तपाईँको भुक्तानी त इन प्रोसेसमा गएछ, कम्प्लिट पनि हुन्छ एकैछिनमा होइन, तर यहाँ जबसम्म देखाउँदैन नि तबसम्म हामीले केही प्रोसेस गर्न मिल्दैन। अब यो भनेको अघिल्लो यो तिरेको चाहिँ यहाँनिर देखाइसकेको छ, तर यो चाहिँ देखाएको छैन। अहिले भर्खर तिरेको यो वर्षको चाहिँ अब जब यहाँ आउँछ, यहाँ आइसकेपछि चाहिँ हामीले क्लोज अफ बिजनेसको लागि गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ एक दिन पुरै टाइम लाग्न सक्छ, तर मैले यो भिडियोमा कन्टिन्यू नै तपाईँलाई देखाउने छु। boc.gov.np साइटमा गएर तपाईँले यहाँनिर गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अब यहाँनिर गएर अनलाइन युजर लगइन भनेको छ र यो अनलाइन युजर लगइनमा तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। अनलाइन युजर लगइनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले युजर नेम पासवर्ड क्रिएट गरिसक्नु भएको छ भने चाहिँ त्यही हान्नुहोस्। यदि गर्नुभएको छैन भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ साइन अप, यसमा गएर चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ अथवा भुल्नु भएको छ भने चाहिँ यसमा गएर फर्गेट गर्न सक्नुहुन्छ। लगइन गरेको छु मैले र यसको लागि चाहिँ मैले खारेजीको लागि प्रोसेस गरेको थिएँ। कार्यालय भनेको चाहिँ घरेलु तथा साना उद्योग कार्यालय काठमाडौँ भनेको चाहिँ यो चाहिँ अहिले तपाईँको ठ्याक्कै कम्पनी रजिस्ट्रारको साइटमा आएर बसेको छ यसको कार्यालय। तर तपाईँले उही पुरानै ठाउँमा बबरमल गएर के गर्नुपर्ने हुन्छ, फाइल लिएर आउनुपर्ने हुन्छ र यहाँनिर गएर तपाईँले फाइल बुझाउनु पर्ने हुन्छ। यदि तपाईँले खारेजी छ भने पनि यहीँबाट प्रोसेस गर्नुहोस् र अबदेखिको रिन्यू छ भने पनि तपाईँले यहीँनिर यो अहिले रहेको नयाँ कार्यालयबाट चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँले जब यो लगइन गर्दा बित्तिकै यसरी देखाउँछ र यहाँ विभिन्न विवरणहरू देखाउँछ र फर्मको नाम भनेर यहाँनिर देखाएको छ। यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गर्दा बित्तिकै तपाईँ भित्र इन्टर गर्न सक्नुहुन्छ। यहाँ इन्टर भइन्छ र इन्टर भइसकेपछि यहाँनिर एउटा खारेजी भन्ने अप्सन छ, यहाँनिर तपाईँले खारेजीमा क्लिक गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ यहाँनिर एक्सेप्ट भइसकेको छ र खारेजी पनि कम्प्लिट भइसकेको छ। सो हुनाले चाहिँ यहाँनिर भित्र जाने प्रोसेस देखाएन। जस्तै यहाँनिर गएर तपाईँको एउटा प्रोसेस देखाउँछ र त्यसभित्र गएर तपाईँले के के अपलोड गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा तपाईँले जुन हाम्रो यो कम्पनी रजिस्ट्रारको उद्योग वाणिज्यको कार्यालय छ त्यसको दुईवटै साइट, एउटा पहिलो साइट र ब्याक साइट, त्यसपछि नम्बर भनेको प्यानको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको तपाईँको लेटेस्ट कर चुक्ता, तपाईँले जुन आइआरडीबाट तिर्नुभएको छ आन्तरिक राजस्व कार्यालयबाट, त्यसबाट आएको कर चुक्ता चाहिँ तपाईँको अब डे 1 बिजनेस छ, डे 2 छ भने चाहिँ तपाईँको डाइरेक्ट अनलाइनमा आउँछ र त्यही अनलाइन डाउनलोड गरेको पिडिएफ चाहिँ त्यहाँनिर राख्न सक्नुहुन्छ। र 3-4 आइटम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, कम्पलसरी रूपमा राख्नुपर्ने हुन्छ र खारेजीको लागि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले अनलाइन फर्म चाहिँ कम्प्लिट हुन्छ र सम्बन्धित कार्यालयमा गएर तपाईँले भेरिफाई गराउनुपर्ने हुन्छ र उनीहरूले सिस्टममा हेरेर भेरिफाई गर्छन् र अहिलेसम्मको लागेको राजस्व चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ र तिरिसकेपछि एप्रुभ भइसकेपछि तपाईँको फर्म यहाँबाट चाहिँ खारेजी हुन्छ र त्यो जुन पेपर तपाईँको ओरिजिनल पेपर छ त्यसमा केयरमेट गर्छन् अथवा खारेजीको धप्पा लगाइदिएर चाहिँ तपाईँलाई सबै सम्पूर्ण डकुमेन्टहरू र त्यसमा भएको सम्पूर्ण फाइलहरू पनि तपाईँलाई हस्तान्तरण गरिदिन सक्छन् अथवा हस्तान्तरण नगरिदिए पनि तपाईँको यहाँ सिस्टममा देखाइसकेपछि अटोमेटिक रूपमा तपाईँको कम्पनी खारेजी भइसकेको छ भन्ने बुझ्न सकिन्छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, खारेजीका लागि अनुरोध गरिएको कार्य स्वीकृति भएको छ, तत्सम्बन्धी लाग्ने राजस्व रकम 3100 भुक्तानीको लागि कार्यालयमा सम्पर्क गर्नुहोला भनेको छ र यो चाहिँ हाम्रो भुक्तानी पनि भइसकेको छ। अनि यसरी चाहिँ हाम्रो सम्पूर्ण खारेजी प्रोसेस सकिएर यसबाट चाहिँ कम्प्लिट भएको छ। र अबको प्रोसेस भनेको जुन मैले भने तपाईँलाई अघि, आन्तरिक राजस्व कार्यालयबाट चाहिँ तपाईँले क्लोज अफ बिजनेस गर्नुपर्ने हुन्छ र यो पनि प्रोसेस मेरो के छ यो भिडियोमा कन्टिन्यू तपाईँहरूले पाउनुहुन्छ। भोलिपल्ट हाम्रो सिस्टममा देखाइसकेको छ। तपाईँले यहाँनिर गएर ट्याक्स पेयर लगइनमा गएर हेर्न सक्नुहुन्छ सिस्टममा देखाएको छ या छैन भनेर। भाउचर चाहिँ लगइन गरेँ मैले। अनि यहाँनिर गएर पेमेन्ट भाउचरमा गएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो देखायो भने चाहिँ फेरि एकपल्ट रिफ्रेस गर्नुहोस्। यहाँ पुरानो भुक्तानीको अवस्था हेर्नेमा गइसकेपछि जुन हामीले हिजो तिरेको 7,500 यो चाहिँ कम्प्लिट यहाँ त्यति बेलै भइसकेको थियो र अब चाहिँ आज अर्को दिन नेक्स्ट डे चाहिँ यहाँनिर तपाईँको यहाँ सिस्टममा देखाइसकेको छ पेड भाउचरमा। पेड भाउचरमा देखाइसकेपछि चाहिँ हामीले यहाँ क्लिक गर्नुहोस्। प्रिन्ट प्रिभ्यूमा क्लिक गरिसकेपछि तपाईँले भाउचर नम्बर टिप्नुहोस् र एमाउन्ट तपाईँलाई थाहा छँदैछ अथवा टिप्नुहोस्, 8182 को तिरिरहेको छौँ यो टिप्नुहोस् र कुन ब्याङ्कमा तिरेको यो पनि ख्याल गर्नुहोस् र कुन मितिमा तिरेको यो यति कुराहरू चाहिँ अहिले हामीलाई यहाँ फेरि भर्दाखेरि चाहिन्छ। सो हुनाले चाहिँ मैले पेपरमा टिपिसकेको छु र यसलाई मैले काटेँ। यसलाई काटिसकेपछि फेरि म केमा गएँ, करदाता पोर्टलमा गएर यहाँनिर गएर इन्कम ट्याक्समा क्लिक गरेँ र यहाँनिर क्लोज अफ बिजनेस डे 1 भनेर के लेखेको छ र यहाँनिर गएर मैले क्लोज अफ बिजनेस डे 1 मा क्लिक गरेँ। यहाँनिर प्यान नम्बर हाने 8182 8182मा क्लोज गरिरहेका छौँ हामीले र यहाँ सम्पर्क नम्बर भनेको छ।
यो सबमिसन नम्बर तपाईँले टिपेर राख्नुहोस्। त्यसपछि प्रोसिड। यहाँनिर बन्द भएको कारोबार बन्द भएको मिति भनेको छ। अब कारोबार त बन्द भइसकेको छ, हाम्रो अघिल्लो साल नै लगभग लगभग बन्द भइसकेको छ। तर यो साल मैले 2081 साल कारोबार चाहिँ के छ, जिरो छ, कट्टी हुने रकम पनि जिरो छ। अनि अटोमेटिक रूपमा के देखायो, 7500 रुपियाँ देखाएको छ, क्यालकुलेट भएको छ। अनि क्यालकुलेट भएको छ। र अब यहाँनिर गएर तपाईँले कर दाखिलाको विवरण भनेको छ, यहाँनिर चाहिँ भौचर हान्नुपर्ने हुन्छ। हामीले त्यति बेला काम गर्दाखेरि चाहिँ डाइरेक्ट पेमेन्ट गर्न नमिल्ने भएको हुनाले के छ, मैले अघिल्लो दिनमा पेमेन्ट गरेर अर्को दिन यहाँनिर गएर राजस्वको शीर्षक भनेको छ, ठिक छ, अटोमेटिक देखाएको छ 11,111। र भुक्तानी भनेको हाम्रो ब्याङ्कमा छ, अनलाइनबाट गरे पनि हामीले ब्याङ्कमै गरेको। र रसिद नम्बर अथवा भौचर नम्बर भनेको छ, भौचर नम्बर चाहिँ मैले टिपेको छु, उक्त भौचर नम्बर फिलअप गरिसकेको छु मैले यहाँ। र यहाँनिर ब्याङ्कमा कुन ब्याङ्कमा डिपोजिट गरेको त्यो चाहिँ मैले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ के गरेको थिएँ, एभरेस्ट ब्याङ्कमा गरेको थिएँ। र दाखिला मिति भनेको छ 2000, त्यो भौचरमा जुन देखाउँछ दाखिला मिति त्यही नै हान्नुपर्ने हुन्छ। यदि तपाईँले कहिलेकाहीँ अर्को दिनको पनि मिति देखाउन सक्दछ, त्यो चाहिँ ख्याल गर्नुहोस्। अनि दाखिला रकम भनेको चाहिँ मैले 7500 रुपियाँ दाखिला गरेको छु। यहाँनिर मैले अपडेट गरेँ र यहाँनिर मैले मेरो भएको चाहिँ सम्पूर्ण विवरणहरू, भौचरमा भएको सम्पूर्ण विवरणहरू यसले मागेको चाहिँ मैले यहाँनिर राखेको छु। र यहाँ सेभ बटनमा क्लिक गरेँ, सबमिट गरेँ। सम्पूर्ण विवरणहरू ठिक छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर यसमा क्लिक गर्नुपर्ने हुन्छ र परिवर्तन गर्न चाहिँ मिल्दैन भनेको छ, यो चाहिँ ख्याल गर्नुहोस्। यस गरेँ मैले, सक्सेसफुल अपडेट भनेको छ र यो अपडेट चाहिँ भइसकेको छ। अब तपाईँले यहाँबाट चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। यदि अहिले तत्कालै तपाईँसित प्रिन्टरको व्यवस्था छैन भने तपाईँले के गर्नु सक्नुहुन्छ, पिडिएफ फाइलमा सेभ गरेर आफ्नो not yet verified भनेको छ। अब पहिला सुरुमा चाहिँ मैले यो भेरिफाइड नगरेको चाहिँ सेभ गरेर राखेँ। अब चाहिँ सम्पूर्ण प्रोसेस सकिसकेपछि जुन तपाईँले त्यो पिडिएफ फाइल डाउनलोड गर्नुभएको थियो त्यसलाई प्रिन्ट गरेर र यहाँ मैले देखाएका विभिन्न कागजहरू छन्, यी कागजहरूलाई फिलअप गरेर सिग्नेचर अथवा स्ट्याम्प, हातको लेप्चे सबै कुरा हालेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो कर कार्यालयमा फाइल लिएर जानुपर्ने हुन्छ र त्यहाँनिर एउटा तपाईँले निवेदन पनि लेख्नुपर्ने हुन्छ र यदि अरू कसैलाई पठाउनु भएको छ भने चाहिँ अख्तियारी पनि तपाईँले दिएर पठाउनु पर्ने हुन्छ। र त्यो गरिसकेपछि तपाईँले कर कार्यालयमा गइसकेपछि कर कार्यालयले भेरिफिकेसन गरिसकेपछि चाहिँ हाम्रो यहाँनिर देखाउँछ। त्यो चाहिँ हामीले सेल्फ भेरिफिकेसन गर्न मिल्दैन, क्लोज अफ बिजनेस। यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ, भेरिफिकेसन गरिसकेपछि IT सेक्सनमै तपाईँले 8182 गएर यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि बल्ल के हुन्छ, हाम्रो यो चाहिँ भेरिफाइड भनेर चाहिँ देखाउँछ, this record has been verified 2081 5 को महिना 30 गते चाहिँ हाम्रो के छ, भेरिफाइड भएको छ भनेर चाहिँ यहाँनिर देखाएको छ सिस्टममा। र यो चाहिँ जब भेरिफाइड भइसकेपछि तपाईँको कर कार्यालयले तपाईँको फाइल राखिदिनुहुन्छ र फाइल राखिदिइसकेपछि तपाईँलाई एक महिना अथवा 1.5 महिनामा चाहिँ तपाईँलाई बोलाउनुहुन्छ। बोलाइसकेपछि बल्ल यदि तपाईँको सम्पूर्ण डकुमेन्टहरू ठिक छन् र तपाईँको कुनै पनि लेना दिना छैन र तपाईँको मिसम्याच पनि छैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यहाँबाट लेटर पाउनुहुन्छ, खारेजीको एउटा लेटर पाउनुहुन्छ। जसरी हाम्रो के छ उद्योग वाणिज्य सङ्घबाट पाइएको थियो लेटर, त्यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, खारेजीको लेटर पाउनुहुन्छ। र त्यति पाइसकेपछि चाहिँ हाम्रो प्रोसेस सम्पूर्ण सकियो, खारेजीको प्रोसेस भन्नुपर्छ। र त्यसपछि चाहिँ हाम्रो यहाँ सिस्टममा पनि के छ, यहाँ पनि देखाइदिन्छ तपाईँको, यहाँनिर पनि तपाईँले के गर्छ, यहाँनिर अहिले के छ, फर्मको नाम प्लस व्यक्तिको नाम दुईवटै स्ल्यासमा देखाएको छ। तर यो चाहिँ अब के गर्छ, यो फर्मको नाम हटेर व्यक्तिको नाम मात्र देखाउँछ यदि त्यो खारेजी भइसकेपछि चाहिँ, अथवा त्यो त्यहाँबाट एप्रुभ त भयो, फाइल लिने काम भयो, तर खारेजी कम्प्लिट भएको छैन भन्नुपर्छ। यो अवस्थामा चाहिँ कम्प्लिट भइसकेपछि यहाँबाट यो हाम्रो फर्मको नाम हट्छ र व्यक्तिको नाम मात्र रहन्छ। प्यान नम्बर सेम व्यक्तिलाई काम लाग्छ, पछि व्यक्तिगत प्यान नम्बरमा परिणत भयो र त्यसपछि खारेजीको कम्प्लिट प्रोसेस सकियो भन्न चाहन्छु। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो भिडियो सम्बन्धी कुनै पनि जिज्ञासा भएमा तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईलाई यससँग रिलेटेड कुनै पनि काम गर्नु परेमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।